6 जोगी 12 बाहुन, 3टा उखु सिँगासिँगै खाउन्। मान्छे बुढो भए पछाडि न्यु खोज्छ, वस्तु बुढो भए पछाडि भिर खोज्छ र कुनै व्यक्तिको कालगतिले मर्नु छ भने 6 महिना अगाडिदेखि मति परिवर्तन हुन्छ भनेको थियो। हिजो यिनीहरू लेमिनेसन गर्थे पिचका नाममा, अहिले रोडागिटी राखेर कम्तीमा 2 वर्ष नभत्किने पिच गराउन थालेको छ बालेन आए पछाडि।
हजुर।
यो कमाइ खाने ठाउँमा बालेन शाह आएर उनीहरूको पोल खोल्ने भयो। रवि लामिछाने भन्नेले नयाँ पार्टी खोलेर 21 सिट झ्वाट्ट आइदियो। यसमा त जुझारु केटाहरू खान नजानेका बोल्न जानेका आए, रविले 21 सिट ल्याइदियो नि त। यिनीहरूले त के भन्ठान्छन् भने हाम्रो भाग खोज्न आयो भन्ठान्छन्, त्यो जनताले जिताएको भन्दैन नि त यिनीहरू। हाम्रो नेता विदेश जानु, तपाईँ र म साथीको बिहेमा जनता जानु र केटाकेटीले चिडियाघरमा जानु, योभन्दा फरक काहीँ केही पनि छैन। मनस्थिति स्थिर छैन नि, एक ठाउँ अडिन सक्दैन। बाघको डमरू, सापा छाउरो यस्ता मान्छे एकै ठाउँ अडिँदैन। गोकुल बास्कोटा बा बा भन्ने, बा भने पछाडि छोरा त पनि अलिकता खा। हरेक व्यक्तिहरूलाई काठमाडौँ बसेर नेताको चाकरी गरेर पैसा तिरेर टिकट लिएर जान्थ्यो मान्छे। भीमरावल जतिको मान्छे कडा कटिबद्ध भएर बरु राजनीति सिद्ध्याउँदाखेरि नै एमाले नछोड्ने मान्छेलाई अवसर नदिहाले होइन, अवसर पाएर फर्केर आएकालाई कहाँबाट देलान्। यो ओली भन्ने एउटा पात्रलाई उसलाई सिद्ध्याउनलाई यसलाई पदै दिनुपर्छ। ओली सिद्ध्याउनलाई पदास्त्रलाई पदै अस्त्र हान्नुपर्छ। वैशाखसम्म यदि यो ओलीको सरकार टिक्यो भने यो जति गनाउने सरकार यो देशमा त्योभन्दा 3 गुणा बढीको दुर्गन्ध चाहिँ ओलीबाट देशभरि छरिन्छ। तपाईँहरूले हामीले नाक थुन्नुपर्ने अवस्था आउँछ। अहिले विपदमा परेको हरेक जनताको जम्मा 50,000 दरले दिन पुग्ने पैसा त यिनले अस्ति खाएर आयो त।
ए
मौन अवधि सुरु भए पछाडि कसले भोट बेच्छ भन्ने कुरा चाहिँ कण्ठ छ। अहिले पीडित भएको जनता चाहिँ कण्ठ छैन। वटा कति।
सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार।
यो पछिल्लो समयमा चाहिँ दुर्गा प्रसाईलाई पक्राउ गरिसकेपछि उनी विभिन्न अभियोजनमा अझै पनि थुनामा रहिरहन्छन् भन्ने चर्चाकै बीचमा उनी हिजो 1 लाख धरोटीमा रिहा भएका छन्। यो रिहा कसरी भयो दुर्गा प्रसाईलाई? कि सरकारले रिहा गर्यो अथवा अदालतकोबाट उनी फैसलाबाट धरोटीमा रिहा त भएका हुन्, तर यसलाई राजनैतिक विषय पनि बनाइएको थियो नि, कसरी हेर्नु भएको छ?
यो त पूर्ण रूपले राजनीति नै हो। दुर्गा प्रसाईले मङ्सिर 7 गते गर्ने भनेको आन्दोलनलाई त्यो आन्दोलनदेखि डराएर होइन, यो थापाकाजी सरकार डराएर त्यो डरको कारणले दुर्गा प्रसाईलाई पुराना मुद्दाहरूलाई उजागर गरेर त्यसलाई नयाँ फ्रेस बनाएर मुद्दा दर्ता गरिएको हो।
हजुर।
जुन नगरे पनि चल्ने त्यो एकचोटिको समस्या आइसकेर त्यो टरिसकेको चिज थियो, त्यसैलाई उजागर गरेर उनलाई पक्रिएको हो। त्यो उद्देश्य थियो 7 गतेको आन्दोलनलाई निस्तेज गराउने। जस्तो गत वर्ष पनि मङ्सिर 7 गते दुर्गा प्रसाईले आन्दोलन गर्ने भनेपछि टिकटकलाई बन्द गरेको थियो होइन, त्यस पछाडि गएर तपाईँको निषेधाज्ञाहरू लगाएको थियो।
हजुर।
अर्थात् जनतालाई त्रसित बनाएको, आतङ्कित बनाएर अनि जनतालाई त्यो आन्दोलनमा होमिनोबाट रोक्नलाई आफ्नो सेल्फ प्रोटेक्टका निम्ति त्यो गरिएको थियो। त्यसकै दोस्रो प्रारूप स्वरूप हो यो। यो मङ्सिर 7 को लागि असोज 7 गते नै अहिले दुर्गा प्रसाईलाई पक्रिनु पर्यो हो। कारण चाहिँ उनले जिल्ला स्तरीय कार्यक्रमहरू राख्ने, त्यो जिल्लामा दुर्गा प्रसाई आउने भने पछाडि पचासौँ हजार मान्छेको भिड लाग्ने, त्यो देखे पछाडि 50,000को भिडबाट 5,000का दरले मात्रै केही गरी उछिटेर आइदियो भनेदेखि त यिनको त अनिखेर देश त धेरै टाढा जाँदैन होइन। यहाँ हाम्रो पूर्वबाट त 22 किलोमिटर परको देश जस्तै हुन्छ छिमेकी देश होइन, सबैभन्दा नजिकको तेस्रो छिमेकी राष्ट्र त उही हो। अनि त्यो हालत होला भनेर त्यसबाट डराएको कारणले गर्दाखेरि यो राखिएको र उनलाई हिजो चाहिँ अदालतमा विभिन्न मुद्दाहरू राखेका हुनाले त्यो यो मुद्दा राख्नै नपर्ने अथवा म्याद थप्नै नपर्ने, धरौटीमा भए पनि बाहिर बसेर लड्नुपर्ने मुद्दा हो त्यो, सकिने मुद्दा हो त्यो होइन।
हजुर। यो सामान्य मुद्दा हो, यसलाई राजनीतिकरण नगरेको भए दुर्गा प्रसाई अहिलेसम्म पक्राउ परेर थुनामा बस्नु पर्थेन।
उनले माध्य गरेको बस्नु पर्दैन थियो। यदि पक्राउनै पर्यो भने साइबर ब्युरोमा गएर अनि उनले धरौटीमा अथवा सोधपुछमा गरेर होइन त्यो नियमित हाजिरीमा तारिकमा यताउति छुटेर आउने मान्छे हो। त्यो केस त्यो हो। किनभने राजनैतिक रूपमा अभिव्यक्तिहरू दिँदै गर्दाखेरि प्रजातन्त्रमा भएका व्यथितिका विरुद्ध बोल्दै जाने त हो नि। बोल्दाखेरि साहित्य मिलाउनुपर्छ भन्ने छ र बोल्दाखेरि जम्मै कानुनी रूपले मिलाउनुपर्छ भन्ने छ र कानुन त त्यस्तो चिज हो, कानुनमा लेखेकै कुरालाई पनि वकिलहरूले त घुमाउन मिल्छ होइन। कानुनमा लेखेकै कुरालाई पनि व्याख्या गर्ने बेलामा सर्वोच्चले बकाइदा साथसँग हिजोकै संविधानमा पनि त दुवै अर्थ त यिनीहरूले लगाए, धारा 2 मा जाने कि 3 मा जाने भनेर यिनीहरूले आम जनतालाई कन्फ्युजमा पारे होइन। जबकि संविधानमा प्रष्टसँग लेखिएको छ उपधारा 7 मा कतिखेर दोहोरिन्छ भन्दाखेरि उपधारा 7 भनेको उपधारा 8 भनेको चाहिँ निर्वाचन संसदमा एक त नजिर छ पहिलाको, दोस्रो उपधारा 4 ले के भन्छ भने प्रधानमन्त्री यस निर्वाचन अन्तर्गत निर्वाचन भएको मिति वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले 35 दिनभित्र यस धारा अन्तर्गत राष्ट्रपतिले प्रधानमन्त्री के मन्त्री परिषद नियुक्ति प्रक्रिया सम्पन्न गर्नेछ भनेर लेखेको छ।
हजुर।
सब शब्द एउटा पनि छोडिदिएको छैन, नियुक्ति प्रक्रिया भनेर लेखिदिएको छ। उपधारा 7 भन्दाखेरि एउटा निर्वाचन भएको मिति वा प्रधानमन्त्रीको पद रिक्त भएको, पद रिक्त हुन्छ कहिले? धारा 100 बमोजिम एउटा होइन, धारा 100 को विश्वासको मत लिँदा लिन नसकेको अथवा अविश्वासको प्रस्ताव पारित भएमा, राजीनामा दिएमा अथवा निजको मृत्यु भएमा वा निज प्रतिनिधि सभा सदस्य नरहेमा भनेको छ होइन।
हजुर। हजुर।
यति स्पष्ट रिक्त हुने पद लेखेको छ।
हजुर।
रिक्त भए पछाडि 35 दिनमा हुने यस धारा अन्तर्गत, यस धारा भने धारा 76 हो, प्रष्ट त्यो लेखिदिँदाखेरि पनि जनतालाई दुविधा बनाइदिए। भने पछाडि कानुनमा ती बोलीलाई जसले नामै ल्याएको छैन त्यो बोलीलाई द्वैत अर्थ लगाउन सक्दा रहेछन्, व्याख्या गर्न अदालत पुऱ्याए, भलै त्यो पछाडि खारेज भयो भने त्यसै गरी यिनीहरूले त्यो प्रयोजन अर्थ विविध अर्थ लगाएर अदालतमा होइन कानुनका टेढामेढा शब्दहरू लिएर गएर राखियो र अदालतले त्यो राख्न नमिल्ने भएको हुनाले कानुन त उनी छुटेर उनलाई धेरैवटा मुद्दा लगाएको हुनाले उनले हाल धरौटीमा छुटेका छन् होइन।
हजुर। हजुर। भनेपछि उनलाई विभिन्न मुद्दाहरू चाहिँ लगाइएको थियो।
त्यो त लगाउने सक्ने त भइहाल्छ नि, रवि लामिछानेलाई नै होइन भाग खान आएको भनेर लगाएको मुद्दा त हो नि।
हजुर।
किनभने त्योभन्दा जघन्य अपराध गर्नेहरू जो फरार छन् सरकारको सेटिङमा, जो सरकारमा आफै बसेका मान्छेहरू खाछन्, श्रृङ्खलामा छन् होइन।
होइन, अहिले जो सत्तामा छन् उनीहरू पनि विभिन्न अपराधका श्रृङ्खलाहरूबाट आएको देखिन्छ।
किनभनेदेखि अहिले क्याबिनेटमा भएका सबैको एउटा एउटा नामसँग जोडिन्छ, क्याबिनेटसँग जोडिएका मन्त्रीहरूको प्रश्न चिन्ह उठ्या शब्दहरू छैन होइन। शरणार्थीमा राणा छिन्, स्काउटमा खड्का छन्, त्यसपछि गएर तपाईँको त्यो के अरे बालमन्दिर सिंहमा सिंह श्रेष्ठ छन् उप प्रधानमन्त्री होइन, बालुवाटारको 8 आना जग्गामा पौडेल छन्, अब हिजो तपाईँको सुनगाजीहरू थिए, थरै कसैको के भन्न मिल्ने थियो होइन। अब कसैलाई के भन्ने, अब न वर्षमान 24 क्यारेट, कृष्णबहादुर हङकङवाला होइन, अनि त्यस पछाडि नन्दकिशोर सुन पुन्न भनेर सुन भनेर भन्दाखेरि अप्ठ्यारो नपर्ने गरी त्यो भाष्य सिर्जना गराइदिएको छ, गराएनन्।
हजुर।
अनि त्यसपछि गएर अब कोही टेरामक्समा छन् भने यतिका अपराधहरू गरेको र जुन प्रश्न चिन्ह उठेको, अख्तियारमा गएर बयान दिइसकेको, अदालतबाट पूर्ण पाठ आइसकेको स्वयं गिरिबन्धु ओली अब अदालतबाट पूर्ण पाठ आइसक्यो हो नि त, विनियोजन भएको छ।
हजुर।
अब उल्टो अहिले पूर्ण पाठ बनाएर उनीहरूलाई मुद्दा नलाग्ने, यो सैद्धान्तिक थियो के अरे त्यो हाम्रो नीतिगत थियो। नीतिगत भ्रष्टाचार गर्ने उद्देश्यले नीति बनाएर अनि गरेको भ्रष्टाचारमा जनताले प्रश्न चिन्ह उठाउँदैन। त्यहाँ गिरिबन्धुको जग्गामा 500 बिघा जग्गामा गिरिबन्धुलाई सब्सिडी बापत उसले उद्योग बन्द भएर नचले के उद्योगबाट कमाइ निकाल रोजगारी दिए, ट्याक्स तिर तिनवटा दिनु पर्यो उसलाई त त्यो फेसिलिटीका निम्ति दियो नि, पब्लिकलाई रोजगारी दिए अनि बजारमा उत्पादन गर र त्यसपछि गएर राज्यलाई कर तिर, यी तिनवटा काम हुन्छ भने तैँले 100 बिघा जग्गा 500 बिघा जग्गा राख्दा फरक पर्दैन भनेर दिएको जग्गा हो।
हजुर।
आज उसले त्यो कर तिर्दैन र रोजगारी दिँदैन अनि त्यसपछि गएर उत्पादन बजारमा आउँदैन भने त्यसलाई हटाइदिए, उसको सब्सिडी कति दिने हो उसलाई सब्सिडी अलिकति दिएर अनि त्यो 500 बिघा जग्गामा प्लटिङ गरेको भए खुल्ला क्षेत्र, फुटबल ग्राउन्ड यी जम्मै राखेर पनि त्यहाँ होइन 20% जग्गा भएपछि त पुग्छ।
हजुर।
अहिलेका सबै प्लटिङ गर्ने मान्छेले 20%मा गरेका छन् भने 20% जग्गा त्यहाँ त्यो त अझ तराईको एरिया ठुलो हुन्छ, लामो हुन्छ, 15 देखि 17%मा पुग्छ खुल्ला क्षेत्र। बाँकी रहेको 20% राखिदिउँ हामीले फुटबल ग्राउन्डहरू पार्कहरू पनि राख्दाखेरि होइन। त्यो भयो भनेदेखि 400 बिघा जग्गा बिक्री गर्न पाइन्छ। 400 बिघा जग्गामा एक कट्ठाको दरले मात्रै घडेरी राख्ने भने 4 चौको 400 बिघा इन्टु दुना 8000वटा घडेरी हुन्छ। एक कट्ठाको घडेरी भने एक कट्ठाको घडेरीमा त तपाईँको घर बनाइकन गार्डन, कम्पाउन्ड, दुईवटा रुख सबै रोक्नुपर्छ। 8000 परिवारलाई 2% ब्याज 3 वर्ष भुक्तानी भने पूर्वाञ्चलको सुकुम्बासी समस्या सबै हल हुन्थ्यो।
हजुर।
8000 घर एकै ठाउँमा भए पछाडि तीभित्र किराना पसल, डेरी, वर्कसप, कस्मेटिक पसल, कपडा पसल होइन, कपाल काट्ने, लुगा धुने, अनि त्यसपछि गएर तरकारी पसल, यस्ता सबै कुराहरू सेल्फ रोजगार सुरु हुने चिजहरू रह्यो भनेदेखि त्यो 5000 भन्दा बढी त तीभित्र टेम्पो कति चल्थ्यो, होलसेल कति चल्थे, कतिवटा वित्तीय संस्थाहरू त्यहाँ जान्थे, त्यो वित्तीय संस्थाहरूलाई त्यहीँबाट रोजगारी दिन पाइन्थ्यो भनेदेखि झन्डै 5000 परिवारलाई त सेल्फ त्यहीँबाट रोजगारी क्रिएसन हुन्थ्यो र आम जनताको सबै कुराहरू सिद्धिन्थ्यो।
हजुर। हजुर।
त्यो गर्दाखेरि नीतिगत रूपमा त्यो निर्णय गरेर ती जनताहरूलाई सुख दिया भए, नयाँ सहर बनाइदिया भए, अनि हामीले अरूले बा भने पनि मैले केपी ओलीलाई काका भन्न पाउँथेँ नि, होइन?
हजुर।
भने अब गर्ने त्यो जग्गा खाना निम्ति गर्ने, गिरिबन्धुलाई फाइदा हुने गरी गर्ने, अनि त्यसको कमिसन आफू खाने।
अब तपाईँले कुरा
अब कमिसन दिँदैन भन्ने कुराको प्रश्न आफैले गरेको छ। काङ्ग्रेसले 70 बिघा जग्गा घुस खाएर बेचो भनेर खुद आफैले भनेको छ। 70 बिघा बेच्न दिनेलाई त घुस दियो भने 200 340 बिघा बेच्न दिनेलाई कति दियो होला? त्यहीँबाट प्रश्न हुन्छ। ऊ भ्रष्टाचार गर्नलाई घुस दिने मान्छे रहेछ भन्ने कुरो त उनकै बोलीले प्रमाणित गरेको छ त, होइन? भने पछाडि अनि त्यही भएर त्यो जोडिया छ, अदालतको पूर्ण पाठ आयो, नीतिगत भ्रष्टाचार हो, त्यही भएर मैले गिरिबन्धु ओली भनेर राख्दिनँ।
हजुर, अब तपाईँले यो चर्चा गरिरहँदाखेरिमा चाहिँ अहिले पछिल्लो समयमा एउटा भिडियो भाइरल भइराखेको छ, तपाईँलाई पनि थाहा छ होला कि नेकपा एकीकृत समाजवादी पार्टीकी नेत्री रामकुमारी झाँक्रीले बालेन शाहलाई लक्षित गर्दै जोकर पपुलर थियो, फ्यान फलोइङ पनि खतरा थियो, चुनाव लड्यो जित्यो, भिड तन्त्रले र्यापरतिर पुर्याउँछ, काठमाडौँ पनि त्यतैतिर पुगेको छ भनेर एउटा सार्वजनिक कार्यक्रममा त्यस्तो विषय बोलिदिनु भयो। यसलाई कसरी बुझ्ने?
त्यो त जुन दिन यसलाई एम्बिसन यो ढुङ्गा हानेर गएको, यो एकदम विक्षिप्त मनस्थिति भनेको एक ठाउँ टिक्न नसक्ने, त्यो जन्मजातै भएको स्थिर मनस्थिति नभएको नेतृमध्येमा रामकुमारी झाँक्री पर्छिन्। यसका ज्वलन्त उदाहरण के छन् भनेदेखि उनी अनेरास भ्यूबाट राजनीति गर्दै गर्दाखेरि जुन दिन नेकपा एमाले
गुलेली हानेर आउनुभएको भनेर अहिले भनिराखिएको छ उहाँलाई।
सुन्नु, गुलेली हान्ने उ गर्ने यी कुराहरू भए उनका, त्यो भइसके पछाडि के रह्यो भने कुरो, जब उनको गुलेली हान्ने कुरो रह्यो होइन, अनि त्यसपछि गएर उनी एमाले विभाजन हुँदाखेरि वामदेव पक्षमा लागिने नि, माले पछि पनि माले पछाडि विनाश भयो, अनि फेरि फर्केर त्यसको बिचमा फेरि यिनीहरू माओवादी भए। अनि त्यही बेला हो त्यो योगेश आनन्द भट्टराईलाई त्यो हात हतियारको र उसको बालकृष्ण नेउपानेले भनेको कुरो त्यो बेलाको अवधिमा जुन बेला वामदेव सिद्धियो र वामदेवको माले र एमाले एकीकरण भएको थिएन, त्यो बेला त्यही बेला हो माओवादीको एकदम उर्वर भएको माओवादीलाई धेरै मान्छेहरू माओवादीतिर गए। अहिले पनि त्यही बेला गएका माओवादीहरू माओवादीमा नेतृत्व गरेर बसेका छन्। यो त्यता थिए, फेरि फर्केर एमालेमा आइन् होइन, त्यहाँ माओवादीमा सङ्घर्ष गर्न सकिन्थेन, यहाँ सडकमा ढुङ्गा हान्न सक्ने, जङ्गल जान नसक्ने भएको हुनाले फेरि एमालेमा फर्किए होइन।
हजुर।
अब एमालेमा हुँदाखेरि पनि एमाले भित्रै बसेर उतिखेर सांसद पनि चाहियो, मन्त्री पनि चाहियो होइन, विद्यार्थी सङ्गठनको नामबाट महिला अनि त्यसपछि गएर जनजाति सबै कुराहरूको क्याटेगोरी मिलेको नेतृत्व हो होइन। त्यतिको चाहिँ चाहिन्छ है, फेरि जनजातिबाट झाँक्री जस्तै मान्छेहरू सत्ता पुग्नुपर्छ, न कि यिनीहरूले घराडा लिएर आएर ताली पड्काउन मात्रै जाने, बोल्न नजाने मान्छेलाई सदनमा लाने होइन।
हजुर।
त्यो जनजातिबाट त्यतिसम्म बोल्ने मान्छे बनाएर चाहिँ सदन लान पर्ने हो। उनी त्यसरी पुगिन्।
हजुर।
अब पुगे पछाडि उनलाई मन्त्री पद चाहियो, माधव नेपालको पछाडि लागिन्। अहिले माधव नेपालकोबाट मन्त्री खान्जेल खाइन्, खाइसके पछाडि बाहिर निस्के पछाडि अर्कोचोटि चुनाव नजितिने भयो, जित्नुलाई एमाले चाहिने भयो, अनि उनी त्यो शब्दहरू उतातिर लागिन् भने पछाडि अनि यिनलाई अरूलाई अभियोग लाउन अभियोजन गर्नलाई स्थिर मनस्थिति नभएको मान्छेले यस्ता अस्थिर कुराहरू गरिहाल्छन्। मनस्थिति स्थिर छैन नि, एक ठाउँ अडिन सक्दैन। बाघको डमरू, सापा छाउरो यस्ता मान्छे एकै ठाउँ अडिँदैनन्
हजुर, भनेपछि अस्थिर मानसिकताको उपज हो यो।
हो। अनि त्यस्ताले कहिले के भन्छ
एमालेमा जाने चर्चा पनि छ नि, एमालेमा जानको लागि बालेन शाहलाई गाली गरेर एमालेमा जाने लाइनले यो बोलेको भनेर भन्ने चर्चा पनि छ।
हो, उनलाई त्यहाँको प्रवेशद्वार खोजिया हो, कसैले पनि भित्र छिर्नलाई एकछिन पखै भनेर भनेका छन्। माथिबाट खबर आउने बित्तिकै छिर्न दिउँला भनेर भने माथिबाट खबर आएको छैन, त्यति हो उनको हालत, त्यही हो।
हजुर, भनेपछि एमालेमा जानको लागि रामकुमारी झाँक्रीले खुट्टा उचालेर बसेकी छन्।
ए अहिले होइन, जमानादेखि अब माधव नेपालले तत्कालीन अवस्थामै के भनेको थियो भनेदेखि होइन, ए वस्तु त फुकाएर त दामलै चुडालेर भाग्छन् जस्तो लाग्यो त, थुनेर राख्नै गाह्रो भयो त भन्ने कुरो त अहिले हो र तपाईँको जमाना भाइरलै भएको ऊ छ भने पछाडि यिनीहरू फर्किनका लागि दाम्लो चुडाएरै भाग्ने भने पछाडि होइन, यो त मृगलाई बाँधेर राखे जस्तै अवस्था भएको हो नि, बुडुङ बुडुङ उफ्रेर बसिया छन् नि। गाईबस्तु बाख्रा बाँधे जस्तो होइन नि त यिनीहरू त बन्धन पनि यिनीहरूको त मृगलाई बाँधे बन्धन हो। मृगको बन्धन त हर हमेसा उफ्रिरहेका हुन्छ नि त, कहिले बन्धन बसिया छैन नि त।
हजुर, भनेपछि एमालेमा जानको लागि तयारी अवस्थामा छिन् रामकुमारी झाँक्री लगायतका पुरानो घरमा जाने तयारी छ।
लगायतका जान तयार छन् र जहाँसम्म फेरि अर्को वा इगोइस्ट मान्छेको नेतृत्वमा छन्जेलसम्म तिनलाई भीमरावल जतिको मान्छे कडा कटिबद्ध भएर बरु राजनीति सिद्ध्याउँदाखेरि नै एमाले नछोड्ने मान्छेलाई अवसर नदिहाले होइन, अवसर पाएर फर्केर आएकालाई कहाँबाट देलान्? वामदेवको हालत त्यो छ होइन।
हजुर।
हरेकको त्यो तपाईँको त राजनैतिक परिवेशबाट त मान्छे कहाँ गएको छ, त्यो चान्स त छैन, तैपनि आश हुन्छ स्थिर मनस्थितिमा।
अब बालेन शाहलाई त्यसरी चाहिँ एउटा नेकपा एकीकृत समाजवादी पार्टीको नेत्री जो उहाँ पनि युवा नै हुनुहुन्छ एक हिसाबले, बालेन शाहलाई त्यस्तो अभिव्यक्ति के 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 कारणले, के के चाहिँ सोचेर, के चाहनाले, के इन्टेन्सनले यस्तो खालको चाहिँ अभिव्यक्ति बोल्नुभयो रामकुमारी झाँक्रीले?
यो भएको चाहिँ रामकुमारी झाँक्रीले एमालेलाई भने, एमालेलाई चाहिँ बालेन शाहले गर्दाखेरि यिनीहरूको सबैभन्दा जड कुरो चाहिँ के हो भने बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ताको विरोध गर्नु चाहिँ यिनीहरूलाई, तिनीहरूलाई असफल बनाउनु, तिनीहरूलाई काम गर्न नदिनु। यिनीहरूको त आफ्नो केन्द्रको बजेट शुद्ध लिएर गएर होइन, समानुपातिक वितरणबाट आउने बजेट त आइहाल्यो, जुन भ्याट शीर्षकबाट कति आउने हो त्यो स्थानीय पालिकालाई दिनु परिहाल्छ।
हजुर
अनि घर जग्गा कारोबारमा स्थानीय निकायलाई भनेर जस्तो नगरपालिकाले अहिले 5.5% लिँदाखेरिको 50% बागमती परियोजनाको होइन त्यसको लागि जान्छ।
हजुर
अनि 2.5% पैसा लिएर गएर स्थानीय निकायलाई जान्छ, 2.5%मा केन्द्रीय सरकार र प्रदेश सरकारलाई जान्छ भनेर यसको बाँडफाँडको पहिल्यै नीति छ कानुनी त। त्यो भएर यिनीहरूले बजेट पाएका हुन्। यिनीहरूको जस्तो जस्तो चितवनमा प्रचण्डले छोरीलाई लिएर गएर नानीबाउ दाल भन्नुको कारण त्यही हो। छोरी भएको बेलामा त्यही जिल्लामा अर्को पालिकामा त्यति विकास छैन जति विकास रेणुकोमा छ भनेपछि त्यही रेणुको क्षेत्रमा पैसा लिएर गएर खनाएको।
हजुर
मेरै काभ्रेमा पनि दुई चारवटा पोइन्टहरू बढी गएको थिए, बजेटका प्रोग्रामहरू नयाँ थप गएको थिए, किनभने गोकुल बास्कोटा बा बा भन्ने, बा भने पछाडि छोरा त पनि अलिकता खा भनेर दिएको थियो होइन। त्यो भएको हुनाले त्यहाँ बजेट गएको थियो भने यसरी बजेटहरू दिएर पनि यिनीहरूको नाम चलेको छैन कहीँ कतै।
हजुर पालिका हो,
753वटा होइन हाम्रा पालिका त्यत्रो हुँदाखेरि त्यसमध्ये 3टाको राखेर 750 पालिकै गायब छ त यहाँ होइन। 750 पालिकाकामा एउटा दुईवटा अरू चाहिँ राजनीति गरेर आएका मान्छेको आडमा गएर गरे यस्तो राम्रो भयो भन्ने ठाउँ देखिनु पर्दैन भने यिनीहरूको त्यो ठाउँ पनि छैन।
पावर र शक्तिको आडमा चाहिँ।
अनि त्यो भए पछाडि अब यिनीहरूलाई परेको समस्या के भनेदेखि आम जनतामा एउटा भाष्य के सिर्जना भएको छ भने हरेक व्यक्तिहरूलाई काठमाडौँ बसेर नेताको चाकरी गरेर पैसा तिरेर टिकट लिएर जान्थ्यो मान्छे, हेर्नुहोस् है। अनि अहिले स्थानीय तहमै रहेर त्यहीँ जनताको सेवा गरेको मान्छेले त्यहाँ गाउँको विकास गर्नका निम्ति ओतप्रोत भएको मान्छे पार्टीले टिकट किन्न नसकेको कारणले गर्दाखेरि उसले त खेती गरेर बसिया छ, त्यहाँबाट अनावश्यक अनाधिकृत कमाइ छैन, नभएको हुनाले उसले त्यो टिकटको आशै गरेका छैन। जो जेन्युन पोलिटिक्स गर्छ त्यो काङ्ग्रेसमा छ, एमालेमा छ। बरु अहिले यो देखे पछाडि उनीहरू के भन्न थाल्यो भने जनताको सेवा गर्ने, स्वतन्त्र उठ्ने, टिकट किन्नु पर्दैन, जनताले भोट हालिदिइहालिन्छ, जितिहालिन्छ। किनभने यिनलाई किन्या टिकट लिएर गएको मान्छेलाई पार्टीको नाममा भोट हाल्दाखेरि जितेर जाने त फटा भयो, किन्या टिकटले त गाउँको विकासको पैसा पनि खाइदियो।
हजुर
2 करोडमा टिकट किने पछाडि त्यसको साउ ब्याज र नाफा उठाउनु परेन। अनि त्यो उठाउने त त्यही गाउँको स्थानीय निकायको स्रोत त काठमाडौँबाट टिकट किनेर गएर गाउँको स्रोत लुछेर फेरि काठमाडौँमा तला थप्ने भयो मान्छेले। त्यो देखेर स्थानीय निकायका यिनै दलका सदस्यहरू अब आफै उठ्ने पक्षमा गइसकेका छन् स्वतन्त्र रूपमा।
हजुर
अब उनीहरूले उठ्दिने भए पछाडि त यहाँबाट टिकट किन्ने मान्छेले त उहाँकोले साथ नदिए पछाडि त जित्दैन चुनाव, टिकट किन्दैन उसले, त्यसले टिकट नकिन्ने बित्तिकै यिनको टिकट बिक्री भएन, यिनीहरूको टिकटको भाउ घटेका कारणले गर्दा। जसरी 2074 को प्रतिनिधि सभा निर्वाचनमा होइन, सङ्घीय सांसदको निर्वाचनमा नेपाली काङ्ग्रेसका टिकट बिकेनन्, किनभने काङ्ग्रेस र एमाले र माओवादी दुईवटा पार्टी ठुला दल मिलिहाले, दोस्रो र तेस्रो दल मिलिदिइसके पछाडि ठुलो दल स्वतः हार्ने भए पछाडि काङ्ग्रेसको एउटा पनि टिकट करोडतिर कसले किन्नु होइन, जबरजस्ती बरु खर्च हालिदिन्छु त उठ्दै भनेर पार्टीको इज्जत जोगाउन निम्ति उसले टिकट बाँड्न पर्यो भने पछाडि टिकट बिक्री नहुने भयो।
हजुर हजुर हजुर
अब जुन चिजबाट पैसा खाउँला भने त्यही चिज बिक्री, कागजा सही गर्दा दाम आउँथ्यो, त्यो बिक्री नहुने भए पछाडि यिनीहरूलाई अप्ठ्यारो पार्नलाई अनि यिनीहरू बालेन हर्क गोपीहरूसँग प्रहार गरिरहेका छन्।
उनीहरूलाई प्रहार गरिरहेका छन्,
यिनीहरूबाट केही हुँदैन, स्वतन्त्रले होइन पार्टीकै मान्छेले मात्रै केही गर्न सक्छ भने पछाडि त यिनको टिकट बिको,
स्वतन्त्रलाई विरोध गरेर आफ्नो टिकट बिगाउने रणनीति।
टिकट बेचेर आम्दानीको स्रोत आय स्रोतको त्यो स्रोत बिक्री नहोस् भनेर, जस्तो तपाईँले मोनोपोली गर्नलाई अरूलाई वरिपरि घरको छेउछाउमा पसल राख्न नदिए जस्तो क्या हो, यिनीहरूले गर्न खोज्या त्यति हो। राजनैतिकमा यिनीहरू सिन्डिकेट धारण गरेर त्यसमा मोनोपोली चलाउन निम्ति गरे, त्यो मोनोपोलीको आधार फुस्किन लाग्यो हुनाले होइन, जसरी नदीमा तटबन्ध बनाइन्छ नि, तर भेलले त तटबन्ध होइन, तटबन्ध माथि बने सडकै लाँदो रहेछ भन्ने कुरो थाहा पाउनु पर्थ्यो यिनीहरूले।
हजुर।
अब थाहा पाए हुन्छ, लान्छ यसै गरी, बढार्छ यसै गरी, रोसीले बढार्छ गरेर बढार्छ,
भनेपछि बालेन शाहलाई जति यिनीहरूले अभिव्यक्ति दिन्छन् त्यो यिनीहरूको लागि घाटा हो।
घाटा हो त्यो त हरेकमा छ नि, तपाईँ हामीले देख्नु भएको छ नि त एकदम।
देशलाई, रामकुमारी झाँक्रीलाई पनि अझ घाटा हो।
तपाईँलाई अब म भन्छु नि, तपाईँ म अहिलेको जम्मा छ यो 2081 साल लागे पछाडिको घटना सुनाउँछु म। पदास्त्र भनेको कस्तो हुन्छ भने रवि लामिछानेको हाइट कहाँ थियो, जब उनी गृहमन्त्री भएर दोस्रो पटक गए कसरी खस्क्यो जनताको माझबाट, होइन, कति पेल्न लागे हो। अनि प्रचण्डलाई 32 सिटबाट पनि प्रधानमन्त्री हुँदाखेरि त्यो क्षमता राख्या हो, तर उनलाई त्यो 2 वर्ष कसैले केही गर्न नदिए पछाडि त्यसले बजरङ्गी बली नाचे जिगर नाच्नु पर्यो हो कि होइन?
हजुर।
यताबाट यो गर्छु भने दिँदैन, उताबाट ऊ गर्छु भने दिँदैन। ओलीले चेपा ओगमुनिको छोरो रोग के रिनमुनिको छोरो, ओगमुनिको बाली, ओलीमुनिको सत्ताधारी, यी तिनटै एउटै हुन् होइन। त्यो पीडाले नै तैँले छलाङ मारे हो नि त प्रचण्डले होइन। त्यो छलाङ मार्ने पछाडि यो कन्डिसन भएको, त्यो भएको हुनाले यिनीहरूले प्रचण्डलाई त्यो बनाए, पदमा लिएर गए, पद दिने काम गर्न नदिने।
हजुर।
ओलीलाई रविलाई गरे नि त्यही हो होइन, प्रचण्डलाई गरे नि त्यही हो, नारायण काजीलाई गरे नि त्यही हो। पद दिने गर्न नदिने, गर्न नदिए पछाडि बदनाम हुन्छ। अहिले त्यही भएर मैले तत्कालीन अवस्थामा जब ओलीको सँगकोलाई प्रधानमन्त्री बनाउने भने सर्वाधिक खुसी मलाई लागेको थियो, किनभने ओली सिद्ध्याउनलाई पदास्त्रलाई पदै अस्त्र हान्नुपर्छ भनेर अभिव्यक्ति पनि दिएको छु मैले।
हजुर।
पदास्त्र भनेको महाभारतको युद्ध हेरेको थिएँ मैले, गदासँग लड्नेले गदा गदा नै लड्नु पर्ने रहेछ। दुर्योधन र भीमसेनको गदा युद्ध गर्थे, कर्ण र अर्जुनले धनुर्बाणले होइन, युधिष्ठिर र शल्यले त्यो ऊ भाला युद्ध गर्थे, भालाले भालासँग, तरबारले तरबारसँग, शकुनी र सहदेवले तरबारसँग युद्ध गरेका थिए। जोसँग जे छ त्यहीसँग युद्ध गर्ने भनेर भन्दा रहेछन्। अनि तपाईँको त्यो जरासन्धक र भीमसेनले गर्दाखेरि मल्लयुद्ध भने त्यहाँ मुक्केबाजै गरियो, कुस्ती खेलेरै हराउनु पर्ने रहेछ। भने पछाडि यो ओली भन्ने एउटा पात्रलाई उसलाई सिद्ध्याउनलाई यसलाई पदै दिनुपर्छ, पदास्त्रले अरूलाई सिद्ध्याएको हुनाले यसलाई पदैमा राख्नुपर्छ।
हजुर।
यो एकदम इफेक्टिभ लागेको छ। पदास्त्रले लागेर यो वैशाखसम्म यदि यो ओलीको सरकार टिक्यो भने यो जति गनाउने सरकार यो देशमा बरु यो अहिले मनोहराहरूले लिएर आएको फोहोर नेकपा एमालेको कार्यालयमा राखेको छ नि, त्यो 15 दिन नपन्चाउँदाखेरि पन्चाएन भने जति त्यहाँबाट दुर्गन्ध आउँछ नि त्योभन्दा 3 गुणा बढीको दुर्गन्ध चाहिँ ओलीबाट देशभरि छरिन्छ। तपाईँहरूले हामीले नाक थुन्नुपर्ने अवस्था आउँछ।
हजुर। भनेपछि बालेन शाहलाई जुन किसिमका अभिव्यक्तिहरू दिने काम भएको छ, यो भनेको स्वतन्त्रहरूको उदय चाहिँ उनीहरूलाई मन परिराखेको छैन र त्यहीमाथि रामकुमारी झाँक्रीको अभिव्यक्तिले त अझ बालेन शाहको उदय त रामकुमारी झाँक्रीलाई अझ बढी चाहिँ ईर्ष्या डाहाको एउटा स्वरूप पनि देखियो होइन?
हो हो हो, आफ्नै पार्टीमा पालो नपाउनेहरूले नयाँ आइदियो भनेदेखि त जस्तो रविले 21 सिट ल्याइदियो नि त, यिनीहरूले त के भन्ठान्छन् भने हाम्रो भाग खोज्न आयो भन्ठान्छन्, त्यो जनताले जिताएको भन्दैन नि त यिनीहरू। अनि रविलाई सिद्ध्याउनु छ, सिद्ध्याउन निम्ति न सिग्नेचर छ न ऋण माया फारम छ, कानुनी रूपमा आधार हेर्नुहोस् त काहीँ केही छैन, छैन हो, आफै स्वीकार्छन्, फेरि पनि जाक भन्छन्। अनि जाग्नै पर्ने भयो धनराज गुरुङलाई किन नजाग्या? धने गुरुङ जाग्नै पर्ने भएदेखि त्यो इच्छाराजकोले सांसद किन्या त नेकपा एमालेलाई पैसा दिएर सांसद किन्या हो नि त, त्यो नेकपा एमाले पैसा किन फिर्ता नगरे सहकारीको पैसा?
हजुर।
भने पछाडि त यिनीहरूले चाहिँ सहकारीको पैसाबाट सांसद बेचे होइन। सिबी लामालाई नेपाली काङ्ग्रेसले शेखर कोइरालाको ग्याङबाट पार्टीको प्रदेश सदस्यको बनाइदिए होइन, सांसदको टिकट दिए होइन। त्यो टिकट दिए बापतले सिबीलाई टिकट दिए बापत फेरि त्यही सहकारीको पैसाले त चुनाव लड्या होला नि।
हजुर। हजुर।
अनि सहकारी डुब्यो भने यिनीहरू मासु भात खुवाउने, अनि त्यो जीवी राई भन्ने लिएर आएर उद्योग एउटा खोल्न नआउने, टिभी खोल्न नआउने होइन। कानुन त गलत, तर उसले त उद्योग खोल्न लिएर गएको नि पैसा होइन। यिनीहरूले त मासु र भात खाएर जेन्युन मान्छेलाई हराएर यिनीहरूको लठेतलाई जिताउन निम्ति प्रयोग गरे, त्यो चाहिँ कानुन विपरीत। त्यो त धर्म र अपराध दुवै छ त त्यसमा मिसिएको। त्यतिसम्म गर्ने यिनीहरू। खरबौँ रुपियाँ पैसा जनताको सहकारीबाट खाएको छ, लघुवित्त लघुवित्तबाट खाएको छ। बैङ्कमा भनिहालेँ मैले 8 खरब रुपियाँ पैसा यम अधिकारी प्रयोग गरेर होइन, प्रचण्ड र के हो त्यो देउबा नानीबाउ दाल र त्यो के अरे व्हाइट बडी देउबालाई असफल बनाउनका निम्ति यम अधिकारीको अस्त्र प्रयोग गरेर 7% ब्याजको पैसा 17% पुर्याइदिएर जनताको 17 7 अरब रुपियाँ पैसा, 7 खरब रुपियाँ पैसा ख्वात्तै 40 खरब रुपियाँ लगानी थियो तत्कालीन अवस्थामा।
हजुर। हजुर।
10% ब्याज बनेको एक वर्षको 4 खरब, 2 वर्षमा 8 खरब गएन। 8 खरब रुपियाँ पैसा यो सरकारले जनतालाई ऋण ब्याज तिराउन पारिदियो। ओलीको निर्देशनमा एमाले अधिकारी अहिलेको राष्ट्र बैङ्कको गभर्नर प्रयोग गरेर 8-7 खरब भयो कि भएन।
हजुर।
अनि उद्योगपतिहरूले लिएर गएको ब्याज बढ्या त तपाईँलाई र हामीलाई त चाउचाउमा 5 रुपियाँ बढाइहाल्यो चौधरीले, होइन? काहीँ ग्राम घटाइदियो, काहीँ रेट बढाइदियो, काहीँ क्वालिटी घटाइदियो। उसले त जसरी हुन्छ नाफा ब्याज जोडेर नाफा निकाल्दैन होइन?
जसरी हुन्छ ब्यालेन्स उताबाट भइराखेको छ जनतालाई मात्रै।
तिर्या त जनताले हो नि त, होइन? 200 रुपियाँ लिटरको तेल 300 रुपियाँ बेच्यो, ब्याज तिरेपछि उठाइहाल्यो उसले, तर जनताले त 300 लिटर तेल खायो। 10 रुपियाँ मात्रै बढ्यो भन्ने पनि दिनमा 3 लाख लिटर खाने तेल प्रयोग हुन्छ देशमा। 3 लाख लिटर, 3 करोड जनता, 2 करोड जनता राखौँ, 1 करोडले आफ्नै खान्छन्, कोही बाहिर गए कोही आफ्नै खालान्, छोडिदिनुहोस्। 2 करोड जनतालाई दिनको 15 ml तेल चाहिँदैन एउटालाई? 15 दुना 30 ml दिनको 15 ml खाए पछाडि 2 करोड भनेको 30,000, 30 करोड ml होइन? 30 करोड ml भनेको 3 लाख लिटर होइन?
हजुर।
क्यालकुलेटरमा हिसाब गर्दा त्यही आउँछ, दिनको 3 लाख लिटर होइन? 100 रुपियाँ पैसा ठग्दाखेरि फेरि 30 करोड दिनको ठगिएन? 10 रुपियाँ ठग्दाखेरि त दिनको 3 करोड ठगिन्छ। त्यो जनताको पैसा त खर्ला 35 लाख त्यो दैनिक। अनि यिनीहरू 1-2 करोड घुस खाने, भाउ बढाउनु दिने काम गर्दैन आम जनताबाट त 7 दिनमा त घुस खुवाएको पैसा उठायो, बाँकीको दिन त जम्मै खाइदियो त माडेले। अनि यिनीहरू माडेका पार्टनर होइनन् भने यसरी जनता ब्रह्मलुट गर्ने यी।
हजुर।
अनि यो त एक एक हिसाब जान्ने, अझ मैले भनेकै बुझ्दैनन्, किनभने नेपालीहरूको सबैभन्दा समस्यै त्यो भाषाको नाममा अङ्ग्रेजी र हिसाब र त्यही भाषा दुईटामा बिग्रिने नि त हो नि, होइन?
हजुर। हजुर।
माथि नलाए त अरू कुरा त मान्छेहरूको खासै गाह्रो विषय भन्दैन, ट्युसन पढ्ने विषय नि कि अङ्ग्रेजी कि गणितै हो भने गणित मात्रै जनताले बुझ्या हुन्थ्यो भनेदेखि यिनीहरूलाई यो दक्षिण एसियामा सबैभन्दा पहिला सत्ताधारीहरूलाई होइन तपाईँको पिछौडामा राको लाउने काम नेपालबाट सुरु हुन्थ्यो पहिला।
अब हजुर। हजुर। यो मान्छे अब दुर्गा प्रसाईलाई हामीले रिहाको कुरा गरिरहँदाखेरिमा अब आन्दोलन गर्ने घोषणा पनि भइरहेको छ। 7 गते मङ्सिर 7 गते व्यापक आन्दोलन अब उनी रिहाई भइसकेका छन् र रिहाई भइसकेपछि नि उनले सार्वजनिक कार्यक्रममा मैले चाहिँ मुखको बोली लड्ने हो, मुख्य बोलीबाट चाहिँ म अगाडि बढ्ने हो, मसँग हात हतियार पनि छैन, अरूले यस्तो मान्छे मार्न पनि मैले मारेको छैन भन्ने हिसाबले अभिव्यक्ति दिनुभयो। अब उहाँको आन्दोलन कसरी जाला, के देख्नु भएको छ?
उहाँको
उहाँ रिहा भएपछि जुन हिसाबले बोल्नुभयो यसलाई कसरी बुझ्नु भएको छ यहाँले?
जनतासँग कस्तो कुरो छ भनेदेखि यिनीहरूलाई अब यता हुन त 30 वर्ष राजनीति मभन्दा 1700 गुणाले जान्ने छन् यिनीहरू, मैले देश निर्माणका प्लानहरू बताउनु मभन्दा यिनीहरू नै जान्ने छन् होइन। अनि त्यसपछि गएर राजनीति के गर्नुपर्छ मभन्दा यिनीहरू पोख्त नै हुन्, यिनीहरू त पुरै पारङ्गात हुन् होइन। भनेदेखि हामी त गफाडी हौँ, यिनले च्यापसला यिनले गरे गफ टिभी हेरेर च्यापसला सुन्या भना त्यसको दुइटाको संयोजन हो हाम्रो भनेदेखि यिनीहरू आफै जान्ने हुन्। तर यिनीहरूको जति ज्ञान छ नि खुरापाती ज्ञानमा सिवाय यिनीहरूको दिमागमा छैन। त्यसकारण जनता आक्रान्त छ, नेतृत्व गर्ने व्यक्तित्व भेट्या थिएन, ठिक छ है भनेर लागेको थिएन, यिनका समापन जे त्यही हो।
हजुर, भनेपछि आन्दोलन अब उग्र हुन्छ त?
हुन्छ हुन्छ, मैले भनिहालेँ नि, यो सरकार टिक्यो 84सम्म भने काङ्ग्रेस र एमाले दुईटा मिलेर 84सम्म सरकार टिकायो भने यी दुइटै पार्टी मिलेर संयुक्त गठबन्धन गरेर चुनावमा गयो भने पनि 100 सिट पुग्दैन, जनताले हाल्दैन यिनीहरूलाई,
हजुर, भनेपछि 84को चुनावसम्म पुग्न गाह्रो छ।
पुग्दै पुग्दैन, पुग्यो भने त यिनीहरूले दुईटा मिलेर पनि 100 सिट आउँदैन भने।
हजुर, अब यही बिचमा चाहिँ हाम्रो प्रधानमन्त्रीज्यू अमेरिका भ्रमणमा जानुभएको थियो, स्वदेश उहाँ फर्कनु भयो। स्वदेश फर्केर उहाँले के भन्नुभयो भने यस्तो विपत्ति पर्यो देशमा, धेरै मान्छेहरूको जनधनको क्षति भयो, प्रधानमन्त्रीज्यूबाट केही त्यस्ता अलिकति भावुक कुराहरू आउँछन् कि भन्ने अपेक्षा पनि थियो। तर उहाँले के भन्नुभयो भने अमेरिकामा म भैँसी दुहुन गएको हो र दुध लिएर आउनलाई भन्ने खालको भाषा बोल्नुभयो। यो भाषालाई लिएर धेरै आपत्तिहरू जनाइएको छ। प्रधानमन्त्रीज्यूबाट यस्ता कुराको अपेक्षा भएको थिएन भन्ने चर्चा पनि चलाइयो। उहाँले जुन हिसाबले बोल्नुभयो नि, बालेन शाहको विषयमा प्रश्न गर्दा त राम्रो प्रश्न सोध्नुभयो, धन्यवाद छ भनेर मुस्कुराउँदै निस्किनुभयो। कसरी हेर्नु भएको छ उहाँको अभिव्यक्तिलाई?
त्यो एउटा पहिलो कुरो, हाम्रो देशको कुनै पनि नेता विदेश जानु भनेको मैले 3वटा क्याटेगोरीमा भनेको छु।
हजुर।
हाम्रो नेता विदेश जानु, तपाईँ र म साथीको बिहेमा जनता जानु र केटाकेटीले चिडियाघरमा जानु, योभन्दा फरक काहीँ केही पनि छैन। चिडियाघर हेरेर आएर कसैले बाँदर र बाघ घरमा पाल्छ र? पाल्दैन। उपलब्धि आउँछ, त्यो आँखाको मात्रै रमाइलो होइन। तपाईँ र म साथीको बिहेमा गएर खर्च हुन्छ र हाम्रो, हामी साथीभाइ भेट्छौँ, रमाउँछौँ, खाजा खान्छौँ, निम्तो मान्दिया हो, बोलाइदिए पछाडि गइदिया हो, निम्तो मान्दिया हो। यिनीहरू त्यही निम्तो मान्दिन गएका हुन् र यिनीहरू विदेश जानु, विदेश गएर अहिलेसम्म यिनीहरूले उपलब्धिमूलक के काम गरेका छन्? अहिले त भारी बेइज्जत गरेर फर्किएका छन्। यो जरुरत थिएन एक।
त्यो त उहाँ अङ्ग्रेजी बोलेको कुरालाई पनि चर्चामा बनाइयो, कार्यक्रम स्थगन भयो, कालो झन्डा देखाइयो, अङ्ग्रेजी बोल्न जान्नु भएन हाम्रो प्रधानमन्त्रीज्यूले।
दोस्रो सुन्नुहोस्, बोल्नु जरुरत थिएन, बोल्नु नबोल्दा के फरक पर्थ्यो होइन? अमेरिकामा तपाईँ र म हल्यौँ भने, हरायौँ भने त I don't know English भनेर हल्यौँ, अर्कालाई लेख्न लाएर छातीमा टाँस्दै हिँडे पछाडि जति जे गर्नु परे पनि इसाराको भना हामीलाई जम्मै कामको सहयोग गरिदिन्छन् होइन? त्यतिसम्मको देश हो त्यो। नेपाली भाषा बोल्दाखेरि उल्था लाउने मान्छे लिएर जाँदाखेरि 32 जनाले बोकेर गएको मान्छेले गर्नु पर्दैन थियो होइन? एक। दोस्रो, यहाँ त्यति घटना घटिसके पछाडि म फर्केर आउँदैछु, टिकट मिलाउँदैछु भनेर टिकट मिलाउँदाखेरि टिकटै पाइएन, फर्किने दिन आज भनेर उसले 15 गतेको ठाउँमा 16 गते फर्किँदा के फरक पर्थ्यो? आउने टाइम त लाग्थ्यो नि। भने ऊ मैले माथिबाटै आदेश दिएछु भनेर उग्र भएर यहाँका फेसबुकका के त्यो युट्युबमा आएका ऊ त्योबाट आगो भएर कहाँनिर गएर मुख छोड्छु भनेर आएको मान्छेले अनि भैँसीको दुधको पैसा भन्नु के हो? एउटा कुरा। दोस्रो कुरो, मलाई ओलीप्रतिको अलिकति दया पनि लाग्न थालेको छ।
हजुर,
हाम्रो संस्कृतिमा के भनिन्छ भने, हाम्रो प्रचलन के छ भने बुढापाकाहरूले भनेको मान्छे बुढो भए पछाडि न्यु खोज्छ, वस्तु बुढो भए पछाडि भिर खोज्छ र कुनै व्यक्तिको कालगतिले मर्नु छ भने 6 महिना अगाडिदेखि मति परिवर्तन हुन्छ भनेको थियो। ओलीको मतिमा शङ्का छ,
उहाँको मति परिवर्तन भएको हो भन्ने खालको
हो, त्यस्तो आशय देखिन्छ होइन। अब यो त्यो लक्षण देखियो।
त्यो लक्षण देखियो।
अब त्यो बाहरूले भनेको कुरो कहाँसम्म सत्य हो होइन, त्यो त समयले बताउला होइन। त्यो चाहिँ मलाई शङ्का लागेको छ, देखियो।
हजुर, उहाँको मति परिवर्तन भएको देखियो।
नत्र किन रिसाउने अहिलेको जहिले पनि पोहोरको सालसम्म कार्यकर्ताहरूलाई होइन के अरे त्यो समृद्ध नेपाल, सुखी नेपाली, जताततै विकास यताउति भए नि मान्छेलाई सुन्दाखेरि आनन्द आउँथ्यो नि त। ग्यासका सिलिन्डर पाइप घरमै आउँछ, प्याट्ट बाल्ने, ख्यास सब बाल्ने, यस्ता यस्ता अभिव्यक्तिहरू थियो नि। त्यो नेतृत्वले देख्ने सपना हो नि त, किनभने विश्वमा भएको नि छ नि त होइन।
हजुर,
अभिव्यक्ति दिने तरिका र काम गराइमा फरक भयो, त्यसको विरोध भयो, तर त गर्न सकिने काम हो।
भनेपछि हाम्रो प्रधानमन्त्री ज्यूको मतिमा र बुद्धिमा वीरको ढकन खोल्नु पर्नेमा ढकन झन् लाउँदो लाउँदो साह्रो हुँदै गयो।
हो एकदम त्यो आभास हुन्छ, अब प्रष्ट रूपमा देखिन्छ। किनभने तपाईँको आज अहिले त हामी त रेकर्डेड भिडियोहरू छन्, तुलना गरेर हेर्नुहोस् त होइन। अनि मान्छे बुढो भयो न्यु खोज्छ भने पछाडि न्यु खोजे होइन त, जरुरी छ आफू हिँड्दा थिएन।
हजुर, त्यही त, देशमा यत्रो विपत्ति पर्यो।
देशमा व्यवस्थापन गराएर मिलाएर होइन, आफू बाहिर गएका बेला कम्तीमा देशबाट बाहिर जान्जेल त मान्छेले कराउने ठाउँ राख्नु हुँदैन थियो नि, उहीँ कराउन पुग्ने गरी मान्छे वातावरण बनाउँदै गएको हो कि होइन। र अर्को कुरो के छ भनेदेखि तपाईँको हरेक क्षेत्रमा लागु हुने चिज तपाईँ हाम्रो जम्मैको छ नि त होइन। हामी पहिला बढ्दै जान्छौँ, एउटा निश्चित अवधि पछाडि त हामी बढ्दैन, न कपाल बढ्छ न दारी, न हाम्रो ज्यान बढ्छ न होइन बाली बिरुवा। एउटा अनि अर्थशास्त्रमा पनि एउटा गरिन्छ, ल अफ डिमिनिसिङ रिटर्न भन्छ। कुनै पनि कानुनी रूप के पद्धतिले केही चिज राख्दै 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 लिएर जाँदाखेरिको त्यो माथि पुग्छ होइन, पिक आवरमा पुग्छ, त्यस पछाडि त्यो ओह्रालो लाग्छ होइन, घट्दो क्रममा जान्छ होइन, उत्पादकत्व वृद्धि दर घट्दो क्रममा जान्छ भन्ने चलन छ। जस्तो हामीलाई एउटा घर बनाउनलाई 6 महिना लाग्छ होइन, दिनको 10 जनाको मान्छे लगाएर भन्न थाले पछाडि 100 जना लगायो भनेदेखि त एकै महिना बन्छ भनौँ भने गणितमा त हो होइन, तर घर त बन्दैन।
हजुर
यो चाहिँ एमाले काङ्ग्रेसहरूले दिने सुझाव हो, त्यो देश बनाउनलाई टाइम लाग्छ भनेर भन्ने यसरी उ गर्छन्, तर त्यो सबै ठाउँ लागु हुने होइन नि, त्यो क्षेत्रमा हो भने कुनै पनि चिजलाई एकजनाले मात्रै उत्पादनमा लागेको छ भनेदेखि हजारौँ मान्छे उत्पादनमा लगाइदियो भनेदेखि त उत्पादन व्यवस्था के आयात प्रतिस्थापन भइहाल्छ नि। भने यी कुराहरूलाई चाहिँ उनीहरू मनन गरेर लगाउँदैनन्। अनि यिनीहरू के लगाउँछन्, यस्ता ओप्राङ्गे हिसाबहरू देखाएर गर्छन्। त्यो त हामीले प्रुफ गर्ने बेला त विभिन्न किसिमले 5 बराबर 6 बनाएर देखाउन सकिन्छ होइन, गणितीय तथ्यहरूलाई राखेर होइन। त्यतिखेरै हामीहरूले के भन्छन्, अब इन्डियातिर पहेली भन्छन् होइन, अब हामी कहाँ पनि ती पहेलीहरू राख्ने भनेर होइन त्यो राख्छौँ हामी। विभिन्न किसिमका मान्छेलाई छड्को 6 जोगी 12 बाहुन 3टा उखु सिँगासिँगै खाउन् भनेर भनेका थियौँ हामीले होइन। 6 जोगी भने जोगी छ होइन, 3टा 3 बाहुन, 6 जोगी 12 बाहुन भनेर होइन।
हजुर, यो मान्छे एउटा कुरा नि मलाई तपाईँले यो प्रसङ्ग राखिराख्दाखेरिमा फेरि प्रश्न छुट्ला जस्तो लाग्यो।
एउटा टेबल
बालेन शाहसँग चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूको प्रश्न बालेन शाहलाई जोडेर प्रश्न आयो भने त्यो प्रश्नबाट भाग्ने खालको जुन खालको अवस्था देखिया छ। अमेरिकाबाट फर्केपछि पनि एकजना पत्रकारले बालेन शाहलाई जोडेर एउटा प्रश्न गरेका थिए, राम्रो प्रश्न सोध्नुभयो, धन्यवाद छ भनेर मुस्कुराउँदै हिँड्नुभयो। बालेन शाह सम्बन्धी प्रश्न आयो कि प्रधानमन्त्रीज्यूले अलिक घुरेर पनि हेर्ने, ध्यान दिएर पनि सुन्ने, तर जवाफ चाहिँ केही नफर्काउने गर्नुभएको छ, यसलाई कसरी बुझ्ने?
अब सबैभन्दा बढ्ता काठमाडौँ उपत्यकामा के काठमाडौँको सबैभन्दा बढी पैसा रकमहरू राजस्वहरू भएको सहर काठमाडौँ र सबैभन्दा बढी थाहा नपाउने गरी खान पाउने ठाउँ काठमाडौँ।
हजुर
किनभने कस्तो हुन्छ भनेदेखि गाउँमा तपाईँले 5 किलोमिटर बाटो पिच गर्छु भनेर जानुभयो भने नि 5 किलोमिटरमा तपाईँले 4 किलोमिटर 4.8 किलोमिटर मात्रै गर्नुभयो भने नि त्यहाँ गाउँको मान्छेले मोटरसाइकल चढेर मोटरसाइकलको माइल मिटर हेरेर भने पनि 200 मिटरको यसले घुस खायो भनेर भनिदिन्छ।
हजुर
काठमाडौँमा के छ भने यिनीहरूलाई अब काहीँ 30 मिटर, काहीँ 35 मिटर, काहीँ 40 मिटर, काहीँ 10 फिट, काहीँ 18 फिट पिच हुन्छ। टोटलमा एज होल 6500 किलोमिटर चाहिँ हामीले पिच गऱ्यौँ भनिदिन्छ होइन।
हजुर
6500 कसले जनताले नाप्न र हेर्न जान भ्याउँछ भने पछाडि त्यहाँ 3500 गरेर पिच पनि भएको छ देख्छ पनि होइन, 3000 खान पाइन्छ। किनभने सहरमा त्यो निर्माणका नामबाट खान सजिलो छ। त्यो भएको हुनाले यिनीहरूलाई त्यो सहर चाहिने, यिनीहरू पहिल्यैदेखि खाइपाई आएको ठाउँ गुम्यो, बालेनबाट त्यो हुन सकेन। हिजो यिनीहरू लेमिनेसन गर्थे पिचका नाममा, अहिले रोडागिटी राखेर कम्तीमा 2 वर्ष नभत्किने पिच गराउन थालेको छ बालेन आए पछाडि।
हजुर हजुर
तपाईँ हामीले देखेका छौँ नि त, पहिलाको त एउटा टिपर आउने बित्तिकै भत्किहाल्ने होइन, त्यो जान्थ्यो। त्यसरी त्यहाँ खाने चलन थियो, त्यो खान पाउने। यो रासोहरू एउटा पार्किङका नामबाट खान पाउने, जस्तो चाइनिजले बनाइदिएको त्यो ह्यान्डओभर गरिदिएको चिज रासो उठाउनुपर्छ भनेर घुस खुवाएर कार्यकर्ता पाल्न निम्ति त्यहाँ 40 रुपियाँ दरले पैसा लिने गरी एयरपोर्टमा वेटिङमा होइन, त्यहाँका गाडीहरूका ती ड्राइभरहरूको पैसाको श्रम शोषण गरेर खाएर बसिया छ होइन। सितै बनाएको पहिले करोडौँ अरबौँ रुपियाँ पैसा नाफा खाइसक्या धरहरामा भाडामा लाएर मैले पैसा कमाउँछु भनेर लाग्ने होइन।
हजुर
पब्लिकको पैसा बचे पछाडि कन्ज्युमर सरप्लस भए पछाडि न मान्छेसँग बचत भए पछाडि वैकल्पिक सामान किन्छ र अनि वस्तु उपभोग बढ्छ। उपभोग बढे पछाडि पो ट्याक्स सिर्जना हुन्छ। कमाएकै पैसा ख्वात्तै आदि खान थालिसके पछाडि त मान्छेले उपभोगै गर्न पाउँदैन, न सेटिस्फाई हुन्छ पिपुल होइन, न जनता सन्तुष्ट हुन्छ, न वस्तु उत्पादन गरेर वस्तुको बजारीकरण हुन्छ। यो त मान्छेलाई जति बढी उपभोग गरायो त्यति बढी रोजगारी सिर्जना हुने हो, त्यति बढी नाफा हुने हो, त्यति बढी ट्याक्स सिर्जना हुने हो नि त। हो यो कन्सेप्ट चाहिँ खुला फाल्ने होइन, अनि उही साबुनको अलि त्यो बढाउने, बजार चल्ने बित्तिकै रेट बढाइहाल्ने होइन, सलाई उत्पादन गर्ने, काँटी घटाइहाल्ने
हजुर। भनेपछि बालेन शाहबाट प्रधानमन्त्रीज्यू भाग्नु पछाडि चाहिँ
होइन। यो गरे पछाडि अब यो देखे पछाडि यो कमाइ खाने ठाउँमा बालेन शाह आएर उनीहरूको पोल खोल्ने भयो। त्यो भएको हुनाले बालेनमाथि खनिनुको कारण त्यो। त्यसको सब के अर्को उदाहरण दिन्छु होइन, यो उनीहरूले गर्नै पर्ने हो
हजुर रामकुमारी झाँक्री पनि अलिक खनिनी, प्रधानमन्त्रीज्यूले राम्रो प्रश्न सोध्नुभयो भनेर भन्ने।
भन्ने व्यङ्ग्य गर्ने होइन। अब यो किन भने नि, जस्तो तपाईँ हामीले यो शेरचन्द ओलीहरूको हालीमुहाली जति थियो नि 65 सालदेखि यो 89 सालसम्म जुन 15 वर्षको हालीमुहाली थियो, यहाँ यिनीहरू सबै सेटिङमा सबै कुराहरू खान्थे होइन।
हजुर
यिनीहरूको एउटा भद्र सहमति के थियो भने जो सत्तामा हुन्छ उसले नाफा खाने, जो सत्ता बाहिर रहन्छ उसको साउ घाटा नजाने, चुनाव लड्दाखेरि खर्च गरे पैसाको साउ घाटा नजाने भन्ने भद्र सहमति शेरचन्द ओली बिचमा थियो। भनेको सत्ता बाहिर बस्नेले साउ पाउने, सत्तामा जानेले नाफा कमाउन पाउने, भद्र सहमतिका साथ यिनीहरू चल्या।
हजुर
यसा होइन कबाबमा हड्डी रवि लामिछाने भन्नेले नयाँ पार्टी खोलेर 21 सिट झ्वाट्ट आइदियो। यसमा त जुझारु केटाहरू खान नजानेका बोल्न जानेका आए होइन, त्यहाँ त खान नजाने बोल्न जानेका तिनीहरू आइदिए पछाडि यिनीहरूको भ्रष्टाचार अनुकूल वातावरण बनेन, जसका कारणले अहिले सहकारी डुब्नु, वित्तीय संस्था डुब्नु, यी जम्मै कारण त यिनकै भ्रष्टाचार गरेका पैसा ती लागेका थिए, यिनका मिटर ब्याजका पैसा ती थिए होइन।
खान नजानेका बोल्न जानेका।
यिनीहरूले त घुस खाने पैसा घुस खाने मिटर ब्याजमा लाउने, यिनीहरूको प्रविधि त त्यही हो नि। यो जम्मै छताछुल्ल भयो, घुस खान पाएनन्, दोहोऱ्याएर सहकारीमा पैसा राख्न पाएनन्, दोहोऱ्याएर पैसा नआएको हुनाले जनताले आफ्नो पैसा मागो दिन सकेन, सहकारी डुब्यो होइन। यो कारण त्यही हो। अब विगत 2 वर्षदेखि घुस खानलाई वातावरण मिलेन होइन, त्यसमाथि अर्को दुश्मनै सिर्जना भयो होइन। म त्यसलाई नाम दिने गरेको छु आते टिभी।
हातै टिभी यस्तो व्याप्त भयो कि त्यो भित्ते टिभीबाट आएको समाचारभन्दा हातै टिभीमा विश्वास गर्ने भयो जनता। भित्ते टिभीलाई माकुरा जालो लाउन्जेल पनि नखोल्ने भयो जनता, होइन? अहिले बाध्य भएर भित्ते टिभीले पनि हातै टिभीमा न्युज हालिदिन पर्ने अवस्था रह्यो सँगै, होइन? हिजो युट्युबे युट्युबे भनेर गाली गर्थे, अहिले नामद युट्युबे उनीहरू भएको छन् एउटा।
हजुर।
अनि अर्को अहिले 100वटा जति टेलिभिजन छन्। हिजो 4-5वटा टेलिभिजन हुँदाखेरि यिनीहरूलाई बोलाएर सम्मानसहित टाइम लिएर घरमा गएर भिडियो बनाएर लिएर आउँथे।
हजुर।
अहिले तपाईँले देख्नुहुन्छ काङ्ग्रेसबाट आयो नै कि चन्द्र भण्डारी जान्छन् कि गुरुराज घिमिरे खोज्न जान्छन्, यस्ता यस्ता व्यक्ति खोज्न जान्छन्। एमालेमा गयो भने तपाईँले त्यही भीमरावलहरू खोज्न जान्छन्। अहिले सत्तामा भएको मान्छेलाई आवश्यकै पऱ्यो भने सूर्य थापा यताउति कहिलेकाहीँ झुकेर आउलान्। अहिले राजनीतिक नेतृत्वको मान्छेको अन्तर्वार्ता हुँदैन।
हजुर।
ती टेलिभिजनहरूले पनि कार्यक्रम प्रस्तुत गर्ने बेलामा अहिले हामीहरू जस्ता मान्छेहरूलाई हिजो हामीहरूलाई भित्र गएर भेटेर हामीले निवेदन दिन पनि गाह्रो पर्ने गरी त्यसरी कान्तिपुरहरू त त्यो थियो नि त हालत, एनटिभी यिनीहरूमा त्यो हालत थियो भने, एबी न्युजतिर त्यो अवस्था थियो भने, होइन?
हो।
अनि कतिपटक मैले गर्नुपर्ने अभिव्यक्तिहरू मैले यो हाते टिभी नहुँदाखेरि सुशील पाण्डे मेरो साथीको नाताले यो बोलिदिनु पर्यो है भन्थेँ म।
हजुर।
राजेन्द्र बानियालाई टेलिफोन गरेर यो चाहिँ बोल्नु न है सर, यो बोलिदिएदेखि राम्रो, यो आवाज चाहिँ उठाइदिनु न, कसलाई घुमाएर उठाउनु हुनुहुन्छ जीवराम भण्डारीहरूलाई चिनजानको नाताले त्यो फोन गर्थेँ, तर मेरो अभिव्यक्ति त्यहाँ दिन जाँदैन थियो भने अहिले मैले उनीहरूको त रुल्स रहेछ, एकचोटि अभिव्यक्ति दिए पछाडि 3 महिनासम्म फेरि नबोलाउने, होइन, अन्तर्वार्तामा त्यो भनेर 3 महिना पुग्ने बित्तिकै सर आउनुहोस् भन्नु।
हजुर। हजुर। हजुर।
अब हामीहरू जस्ताको अवसर सिर्जना भएको छ त्यहाँ।
हजुर।
र त्यो हामीहरूका अभिव्यक्तिहरू के छन् भनेदेखि हिजो एउटा तपाईँले बाढी पीडितमा सानो बच्चाको भाइरल भिडियो देख्नुभयो होला, होइन?
हजुर। हो।
मेरो साथीले आएर तेरो घरमा को पस्यो भनेर भन्यो, अनि म गएर हेरेको त बाढी आएको रहेछ, अनि मेरो किताब पनि लगेछ, बगायो भनेन, मेरो किताब पनि लिएर गएछ। अनि त्यो किताब के भने त अब आमा काममा जानुहुन्छ अनि नयाँ किन्नुपर्छ, कसैले दान दिन्छ को गरिदिन्छ त्यो मतलब छैन नि, एकदम इनोसेन्ट उसको, होइन होइन
हजुर। होइन, सरकार त विपत्तिमा कहीँ पनि भएन। गृहमन्त्रीज्यू निकममा हुनुभयो, प्रधानमन्त्रीज्यू अमेरिकामा हुनुभयो, विपद त धेरै आपत भयो, सँगै राजधानीमै मान्छेहरूले हारगुहार गर्नुपर्ने अवस्था सिर्जना भयो।
होइन,
प्रधानमन्त्रीज्यू आएर विपदको बेला बारेमा केही बोल्नुहुन्छ कि भनेको त्यो पनि भैँसी दुहुन गएको हो र दुध ल्याउनलाई भन्ने खालको अभिव्यक्ति दिनुभयो। आलोचनै आलोचना, जनतामा चरम निराशा देखिन्छ नि यस्तो अभिव्यक्तिबाट।
एकदम एकदम तपाईँले सही कुरा गर्नुभयो। मेरो आज तपाईँसँग उताबाट आउँदाखेरि बोल्ने तरिका पनि यसैमा थियो, मैले यही कुरालाई चाहिँ राख्छु भन्ठानेको थिएँ।
हजुर।
अब समय अलिकति कमै छ, छोटोमा भनिदिन्छु म। यो सरकारले लाई मैले व्यङ्ग्यात्मक रूपमा भनेको छु, यो जति आज्ञाकारी सरकार कोही पनि भेटिनँ मैले।
हजुर।
यो 30 वर्षमा सर्वाधिक आज्ञाकारी गृहमन्त्री भनेको रमेश लेखक। हेर्नुहोस्, यसले मौसमविदले भनेको कुरा अक्षरशः कसैले पालन गर्यो भने अहिलेको हाम्रो क्याबिनेटले। मौसमविदहरूले के भनेको थियो भने 3 दिनसम्म घरबाट बाहिर ननिस्किनु, सुरक्षित रहनु, अति आवश्यक परेर निस्किनु परे पनि चनाको भएर निस्किनु, भारी वर्षा हुन्छ, खोलो बाढी आउँछ, भारी पहिरोको जोखिम छ, सबै भनिदियो। त्यो जनताले त टेरेन छ, यत्रो क्षति भयो देखिहाल्नुभयो, होइन? जनताले त बुझेन, सबैले सुनेन, के गर्यो? तर सरकारले अक्षरशः पालन गर्यो। जतिन्जेल पानी पऱ्यो बाहिर निस्किएन, जतिन्जेल बाढी भएको बाहिर निस्किएन, जतिन्जेल पहिरो खस्यो निस्किएन। जब पहिरो खस्न रोकियो, जब बाढी घट्यो, जब पानी परेन, त्यस पछाडि निस्कियो। त्यो पनि के का लागि? बैठक बस्नका लागि। अनि अब खाना कहाँनिर सुरु गर्यो? नगद अनुदान दिएर जनतालाई त्यो चाहिने आवश्यक सामानहरू त्यो ठाउँमा लिएर जाने भनेर लागेन।
हजुर।
केमा लाग्यो? भाँडाकुँडा किन्ने, किनाइमा कमिसन खाने, लिएर गएर बाँड्ने, हिसाब राख्नु पर्दैन। त्यसका लागि तदारुकताका साथ बैठक राख्यो।
हजुर।
उद्देश्य त्यो हो। नत्र मङ्गलटारमा 150 रुपियाँ लिटरमा पानी किनेर खान थाले, त्यहाँ मान्छे छ भने पछाडि यताबाट गएको सेनाको हेलिकप्टरलाई, सेनाको हेलिकप्टर गयो नि मान्छे उद्धार गर्नको लागि भनेर गएको, त्यही हेलिकप्टरमा खाद्य सामग्रीहरू लिएर गएर सडक लगेर जनतालाई बाँड्नु पर्दैन थियो। 180 रुपियाँमा 380मा सादा भात खायो भने 110 भात खान्थ्यो नि, चामल र ऊ लिएर गएर छोडिदिएको भए, होइन? एकैचोटि ल्याउन नसक्ने हामीलाई त खेप गर्नलाई त होइन 12जना बोक्ने हेलिकप्टरले 300जना छिर्या ठाउँमा त भ्याइन्न नि, होइन? नभ्याउने भए पछाडि एक टिपमा त लिएर गएर खानेकुरो छोडिदिनु नि,
हजुर।
त्यो गर्नु।
नगद लिएर गएर जम्मै जनतालाई, त्यही भएर मैले 500 हजारको सुन्नुहोस् है,
त्यो त राहत र उद्धारको लागि अब बल्ल चाहिँ तपाईँले भने जस्तो जब घटना घट्यो सबै बित्यो, सरकार आज्ञाकारी भएर भित्र बस्यो, जब पानी बिदो भयो अलिअलि घाम लाग्न थाल्यो, त्यसपछि आएर प्रधानमन्त्रीज्यूले हिजो पत्रकार सम्मेलनमा उद्धारको लागि अब लाग्ने अब तिनै दल मिलेर चाहिँ पार्टीगत रूपमा पनि सहयोग गर्ने भन्ने कुरा आए।
त्यो वाहियात कुरो अहिले अमेरिका नगइदिए भए 50,000का दरले त्यही टिमले 32 जनाको टिमले होइन यिनीहरूको बिजनेस क्लासको टिकट, अमेरिकाको स्टार होटलको बसाइ, अनि दिनको $250 र $300का दरको भत्ता, यी सबै जोड्ने हो भनेदेखि अहिले विपदमा परेको हरेक जनताको जम्मा 50,000का दरले दिन पुग्ने पैसा त यिनले अस्ति खाएर आए त,
ए अमेरिकामा सिद्ध्याएर आए
सिद्ध्याएर आए। हेर्नुहोस्, अर्को कुरो मैले 500 हजारको नोट हटाउँ भनेर म बजारमा जुन बसेको छु, हटाएर सिङ्गल खाता बनाएको भए आज बाढीले कहिले जनताको घर बगाएको, कहिले शनिबार, आज बार के बुधबार, आजसम्म सरकार हिजो बैठक बस्दैछ।
शनिबार।
जनतालाई दिने राहत किन्नलाई सार्वजनिक खरिद ऐन अन्तर्गतमा फास्ट ट्र्याकबाट किन्ने हो, लिएर जाँदा पर्सिको हप्ता अष्टमीको दिन पुग्छ त्यो दसैँलाई खर्च भनेर। मैले के भनेको छु, बारम्बार उठाउँदै आएको छु, सिङ्गल एकाउन्ट बनाऊ, एक व्यक्तिको एउटै खाता, 500 हजारको नोट हटाइदेऊ। अब प्रधानमन्त्री सरक्क आउने बित्तिकै अमेरिकैबाट सम्बोधन गर्न सकिन्थ्यो। हरेक पीडित जनताको खातामा 50,000का दरले खातामा पैसा राखिदिनु हो, गयो सिङ्गल एकाउन्ट भए पछाडि वडाको सिफारिस लाने, खाता पैसा हाल्ने, शनिबार पनि खोल्ने भन्ने पाइयो होइन।
हजुर।
सोध भर्ना लिन राष्ट्र बैङ्क आउनु, अब जनताले हिजै अस्ति आइतबारै पैसा पाउँथ्यो होइन, डाडु चाहिन्थ्यो कि पन्यौ चाहिन्थ्यो कि चामल चाहिन्थ्यो कि दाल चाहिन्थ्यो कि ओढ्नी चाहिन्थ्यो कि ओछ्याउनी चाहिन्थ्यो कि जस्ता चाहिन्थ्यो कि छाप्रो चाहिन्थ्यो, त्यो उसले किनेर राख्थ्यो आफैले। अनि आम निजी क्षेत्रका जनताहरूलाई नाफा नखाइकन सक्नुहुन्छ, नाफा नखाइकन, नाफा नराखिकन विपदमा सक्नुहुन्छ डिस्काउन्ट दिएर सोसल रेस्पोन्सिबिलिटी बिहोर्न सक्नेमा तपाईँले कति डिस्काउन्टमा त्यो क्षेत्रमा लिएर गएर सामान बेचिदिनुहोस् जहाँ जनता पीडित छ। त्यो भनिदिएको भए 2200को चामल 1800मा परेको, 1800को चामल 2 बोरा किनेको, उसलाई त्यो सरकारले हालिदिएको पैसा 2 बोरा चामल भए पछाडि 32 दिनसम्म अर्को कोही नगए पनि बाँच्थ्यो जनता।
त्यो कदम चाल्नु पर्थ्यो। हजुर,
यो गर्नु पर्दैन। त्यसको लागि मैले सिङ्गल एकाउन्ट सिस्टम बनेको। अहिले पनि वडाबाट उतिखेरै हुन्छ नि त, 50,000का दरले पैसा दिने हो भनेदेखि पीडितहरू त उतिखेरै यिनलाई मौन अवधि सुरु भए पछाडि कसले भोट बेच्छ भन्ने कुरा चाहिँ कण्ठ छ। अहिले पीडित भएको जनता चाहिँ कण्ठ छैन वडा अध्यक्षलाई
हाम्रो चाहिँ पीडितको उसमा नजरअन्दाज गरेर बस्यो।
नजर यिनीहरूलाई त पीडितका नामबाट खाना निम्ति हुर्किया मान्छे हो नि त यी।
हजुर, हस्। हजुर, हस् नेउपानेज्यू, समय र संवादको लागि धन्यवाद।
हस्त नमस्कार।